सबैलाई एकदमै स्वागतम छ हाम्रो सिमरन बङ्गुर फार्म तथा गाई पालनमा। भरतपुर 16मा रहेको चितवनको बन्द गरेको रङ्गशालामा नजिक रहेको सिमरन बङ्गुर फार्ममा सबैलाई स्वागत छ। हाम्रो फार्मको सुरुमै यहाँ 5 गट्ठामा चाहिँ पोखरी छ। अहिले हालचाल बन्द गरेको पोखरी हो। अब यसमा चाहिँ हामीले जलकपुर, रौनैनी, घाँसक्रार र पङ्गासको बुरा हालिन्छ छिटै नै। अहिले बर्खाको समय भएर पानी नपरेको कारणले पानी बस्न सकेको छैन पोखरीमा भने यताको पोखरीहरू सबै पुरेर अहिले घाँसको लागि र फुलबारी बनाउने योजना लगभग लगभग सम्पन्न भइसकेको छ। म बाहिर जानुभन्दा अगाडि चाहिँ 100-150 वटै बङ्गुर थियो, अहिले चाहिँ घटाएर मार्केट क्र्यास भएको थियो एकचोटि रोगले, र अहिले 50वटा माउ छ हालचालमा। यो हाम्रो कालो माउ काली, र यहाँ चाहिँ भर्खरै 6-7 दिन भयो सेतीले बच्चा पाएको, निकै निकै सुन्दर सुन्दर बच्चा छ। यसले 10वटा जति पाएको थियो, अहिले हालचाल 8वटा छ, दुईवटा चाहिँ मऱ्यो, अरू भित्र छन्। देख्न सक्नुहुन्छ। बच्चा चाहिएमा 9845563955मा सम्पर्क गरेर तपाईँले बच्चा चाहिँ सुपथ मूल्यमा राम्रो राम्रो बच्चाहरू, उन्न जातको बच्चाहरू, ह्याम्सपियर, ल्यान्ड्रेस लगायत यो धराने बुङ्गुर, कालो बुङ्गुर लान सक्नुहुन्छ। यो पनि सेतो माउ ल्यान्ड्रेसको बच्चा रहेको छ। यो चाहिँ 16-17 दिन भयो बच्चा। यसमा सबै आइरन भ्याक्सिन र खसी चाहेमा खसी पारेर र जुवाको औषधिहरू सबै औषधि, स्वाइन फ्लूको भ्याक्सिनहरू सबै लगाएको बच्चाहरू चाहिँ उन्न जातको पाठापाठीहरू हजुरहरूले 7100मा एक महिना दिन पुगेको बच्चा चाहिँ लान सक्नुहुन्छ। यहाँ पनि बच्चाहरू छ, यसमा अहिले 8वटा बच्चा, यो नि लगभग लगभग 8-9 दिन पुग्यो। र यता पनि यो नि ब्याउने माउ हो, यो पनि निकै नै राम्रो जातको बङ्गुर देख्न सक्नुहुन्छ। सेती, यता नि सेती, यो नि ब्याउने हो, एकदम ख्याराखु गर्छ। यो नि बेच्ने बेला भएको बच्चा, तर सायद यो चाहिँ अब बनाउनको लागि हामीले यहीँ पालिन्छ होला। र यता चाहिँ गाई फार्म छ हाम्रो। अहिले हालचाल 10वटा जति गाई, दुनी गाई 6वटा र बाछी ब्याउने बाछी 4वटा र हुर्काउलो बाछीहरू 4वटा छन्। बाछीहरू यहाँ गीत सुन्दै रमाउँदैछन्। सँगै यहाँ घाँस काट्ने मेसिन पनि छ हामीसँग। निकै नै राम्रो लोकेसनमा छ, आफ्नो देशमा काम गर्नको लागि स्वर्गै ठाउँ छ। र अरू यता तपाईँहरूलाई म बुङ्गुरको पाठापाठी, बुङ्गुरको माउ, बुङ्गुरको भाले देखाउने छु। र सबै बुङ्गुर यतापट्टि हाम्रो सुत्केरी वार्ड हो यो, सबै ब्याउने बुङ्गुरहरू र ब्याएको बुङ्गुरहरू हुन्छन् यता चाहिँ। यसले नि भर्खरै पाएको छ बच्चा, सबै भित्र गएर बसेछन् अहिले शीतल भएर। यहाँ नि बच्चाहरू भित्र बसेका छन्। म तपाईँलाई देखाउने छु बच्चाहरू। बच्चाहरू हा सि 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 सि। यो 14-15 दिन पुगेको बच्चा अहिले नै यति राम्रो छन्, महिना दिन पुगेपछि हामीले बेच्ने गर्छौँ। अनि बच्चाहरू सबै बच्चाहरू अहिले लगभग हामीसँग 80वटा जति बच्चामा 60वटा जति चाहिँ अर्डर भइसकेको छ भने 20वटा बच्चा जति चाहिँ हामीले सायद यहीँ हुर्काउलो यहीँ पाल्ने सोच गरेका छौँ। र यहाँ पनि बच्चाहरू देख्न सक्नुहुन्छ तपाईँले। यो पनि लगभग 15-16 दिन पुगेको बच्चाहरू हो, महिना दिन पुग्न बाँकी नै छ। र यता हुर्काउला ह्याम्सपियरको दुईवटा र एउटा ल्यान्ड्रेसको हुर्काउलो पोथीहरू देख्न सक्नुहुन्छ। भने अब उता फार्ममा चाहिँ यता केज सिस्टमको गैँडाकोटमा रहेको कोरियनले पालेको फार्मबाट इन्सपायर्ड भएर सुरु गरेको थियौँ हामीले। र अहिले माउहरू धेरै नभएको कारणले चाहिँ त्यता त्यति बुङ्गुर छैन, त्यता चाहिँ स्टक बुङ्गुरको स्टक राखेका छौँ हामीले। यता भाले र पोथी रिल्याक्स गर्दै बसेका छन्। यता सबै सुत्केरी गराउन योग्य र हुर्काउला पोथीहरू भालेहरू चाहिँ यो वार्डमा हुन्छ। खसीको लागि भएको बुङ्गुरहरू सबै यता हुन्छन्। र यति भन्दै यता बाख्राहरू पनि छ अलिअलि। र ए चार्ली पनि यहाँ छ आज फेरि। त्यो भन्दै मेरो आजको सानो यो भ्लग त के भनौँ, इन्फर्मेसन भ्लग भनौँ यसलाई चाहिँ, सिमरन बङ्गुर फार्मको तथा गाई पालनको तथा माछे उसको चाहिँ हाम्रो छोटो मिठो इन्फर्मेसन ब्लग चाहिँ यहीँ सकाउँछु। सबैलाई सिङ्गल बुङ्गुरु फार्म भिजिट गर्नु र बच्चाहरू अर्डर गर्नु नबिर्सिनु होला भन्दै मेरो दुईवटा सानो यो मिनी ब्लग भनौँ यसलाई यहीँ टुङ्गाउँछु। सबैलाई स्वस्थ रहनु भन्दै र हाम्रो फार्म भिजिट गर्न नबिर्सिनु होला नजिकै हुनुहुन्छ भने। Bye bye.